नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ OS Nepal YouTube channel. OS नेपाललाई युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। आज हामी 2076 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। मेषदेखि मिनसम्मको राशिफल, शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय र 2076 साल ओभरअल तपाईँहरूको कस्तो हुनेछ यस विषयमा म जानकारी गराउन ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। र यो वर्षमा अन्त्य साढे साती, मध्य साढे साती, अढैया साढे साती अथवा अढैया शनि कुन कुन राशिलाई छ भन्ने विषयमा चाहिँ म यहाँहरूलाई जानकारी गराउनेछु र तपाईँको राशिफलले यो वर्षमा के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध, हरेक दृष्टिकोणबाट हामीले क्यालकुलेसन गरेर यहाँहरूको वार्षिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। र म यहाँहरूलाई मेषदेखि मिनसम्मको राशिफल 2076 सालको वार्षिक राशिफल त जानकारी गराउने नै छु, तर सर्वप्रथम चाहिँ हामी जान्न जरुरी छ कि कुन कुन राशिलाई वर्षभरि नै अढैया साढे साती छ अथवा वर्षभरि नै मध्य साढे साती, अन्त्य साढे साती छ भनेर हामी जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम त मकर राशिका व्यक्तिहरू वर्षभरि नै आद्य र मध्य साढे सातीको प्रभावमा पर्नेछन्। धनु राशिका व्यक्तिहरू वर्षभरि नै मध्य र अन्त्य साढे सातीको प्रभावमा पर्नेछन्। वृश्चिक राशिका व्यक्तिहरू चाहिँ फाल्गुनको 4 गतेसम्म अन्त्य साढे साती दशा रहनेछ। त्यस्तै गरेर कुम्भ राशिका व्यक्तिहरूका लागि फाल्गुन 4 गते पछि आद्य साढे साती दशा प्रारम्भ हुनेछ भने वृष र कन्या राशिको व्यक्तिहरूलाई फाल्गुनको 4 गतेसम्म अढैया शनि छ र मिथुन र तुला राशिका व्यक्तिहरूलाई फाल्गुनको 4 गते पछि, जस्तो 2076 सालको फाल्गुनको 4 गतेपछि अढैया शनि प्रारम्भ हुनेछ। दर्शकबिन, यहाँहरूको राशि जस्तो कि मकर, धनु, वृश्चिक, कुम्भ, वृष, कन्या, मिथुन, तुला जे जस्तो भए तापनि यदि तपाईको कुण्डलीमा शनि ग्रह बलवान छ, शनि ग्रह एकदमै मजबुत छ भने अन्त्य साढे साती, मध्य साढे साती र अढैयाले तपाईलाई केही पनि प्रभाव पार्न सक्दैन अथवा तपाईले अढैया साढे सातीबाट पनि सकारात्मक रिजल्ट पाउन सक्नुहुनेछ, आत्तिनु पर्दैन। र जसको शनि कमजोर छ त्यस्तो व्यक्तिहरूले झुटो आरोपहरू लाग्न सक्ने, शरीरमा आलस्यताहरू पैदा हुने र मानसिक चिन्ता बढ्ने, काममा अलि ढिला सुस्तीहरू हुने, मान सम्मानमा आघातहरू पर्ने र चोटपटकको भय हुने र धन नाश गराउने योग अथवा फलहरू साढे साती र अढैया शनिले प्रभाव पार्नेछ अथवा समस्या पार्नेछ। अढैया र साढे साती शनि भए आफ्नो जन्मकुण्डलीमा स्वगृही, मित्रगृही, उच्च र तपाईको 3, 6 र 11 स्थानमा यदि शनि भयो भने त्यस्तो शनिले नकारात्मक फल लाग्ने छैन अथवा शनिको कन्डिसन बुझ्नु पर्यो। तपाईलाई साढे साती अढैया छ अथवा यो राशिलाई यस्तो छ भनेर गुरुहरूले भन्नुहुन्छ, तर तपाईको कुण्डलीमा यदि शनि बलवान छ भने त्यसबाट तपाई आत्तिनु पर्ने कुनै पनि समस्या हुँदैन। र जसको तपाईको शनि कमजोर छ त्यस्तो व्यक्तिहरूले के गर्ने भनेर म यहाँहरूलाई हाम्रो राशिफल दिइसकेपछि अन्त्यमा म तपाईहरूलाई जानकारी पक्कै पनि गराउनेछु। कृपया हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला। 2076 सालको फर्स्ट राशि मेष राशिको व्यक्तिहरूका लागि यो वर्ष मध्यम खालको रहेको छ। वर्षको पूर्वार्धमा समय केही कष्टपूर्ण रहनेछ भने यो समयमा मानसिक चिन्ता, आँखा सम्बन्धी समस्याहरू आउन सक्ने देखिन्छ। आँटेका कामहरूमा सफलता मिल्न केही गाह्रो सम्भावना छ र पारिवारिक कलह पैदा हुन सक्छ यतिखेरको समयमा। यस समयमा धार्मिक कार्यमा रुचि घट्नुका साथै सामाजिक कार्यमा पनि अपजस आउन सक्छ। वैदेशिक कामहरूसँग रिलेटेड कामहरूबाट सफलता प्राप्त हुनेछ। लाभदायक फलहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। वर्षको मध्यमा भने स्वास्थ्यमा सुधार आउनुका साथै आर्थिक क्षेत्रमा पनि यहाँले राम्रो सफलता बेहोर्न सक्नुहुनेछ। यो समयमा जग्गा, जमिन, त्यस्तै गरेर वाहन सुख प्राप्तिको योग रहेको छ।
मेहनतबाट मात्रै अध्ययनमा सफलता प्राप्त गर्नुहुनेछ वर्षको मध्यमा। र वर्षको उत्तरार्धमा भने नयाँ कामको थालनी हुने, पशु चौपायाबाट लाभ प्राप्त हुने र पारिवारिक सम्बन्धमा पनि एउटा किसिमको राम्रो सम्बन्ध बन्दै जाने र धार्मिक र सामाजिक कार्यमा सफलता मिल्ने, पदोन्नतिको अवसरहरू पनि प्राप्त गर्ने देखिन्छ। र यो वर्ष आर्थिक दृष्टिकोणले मेष राशिका व्यक्तिहरूका लागि असार, असोज, माघ र फाल्गुन महिना शुभ रहेको छ भने श्रावण, कार्तिक र मङ्सिर महिनामा अशुभ रहेको हुनाले यी महिनामा आर्थिक कारोबारहरू नगरिदिनु होला। इष्टदेवता बटुक भैरव र छिन्नमस्ता आदिको पूजा उपासना गर्नाले यहाँले वर्षभरि नै सकारात्मक रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशिका लागि 2076 साल प्रतिकूल रहनेछ। फाल्गुनको 4 गतेसम्म अढैया शनि रहनेछन् वृष राशिका व्यक्तिहरूका लागि। वर्षको आरम्भमा पारिवारिक सम्बन्धमा केही दूरी बढ्न सक्छ, मान सम्मानमा आँच आघातहरू आउन सक्छ। यो समयमा अधिक आर्थिक क्षेत्रका केही लाभदायक देखिए तापनि नयाँ ठाउँमा घुमघाम गर्ने अवसरहरू वर्षको मध्यमा आउनेछ। विद्यार्थी वर्गहरूका लागि भने सोचे जस्तो नतिजाहरू प्राप्त गर्नका लागि केही ढिलासुस्ती हुन सक्छ यो अढैया शनिको दशाले गर्दाखेरि। वर्षको मध्यमा झुटा आरोपहरू लाग्न सक्ने, सन्तान पक्षबाट केही अपजसहरू बेहोर्नु पर्ने, नशा सम्बन्धी समस्याले सताउन सक्छ र सञ्चित धनहरू खर्च हुन सक्छ। अलिकति संयमित हुनुहोला भने वर्षको उत्तरार्धमा वैदेशिक रोजगारी सम्बन्धी कामहरू सजिलै सम्पादन हुनेछन्। बोलीको प्रभावले कामहरू बन्दै जानेछन् भने गरेको कामहरूबाट राम्रो फाइदा उठाउन सक्नुहुनेछ। र यो वर्षमा वृष राशिका व्यक्तिहरूले कुनै त्यस्तो महत्त्वपूर्ण कार्यहरू गर्नभन्दा पहिला यहाँहरूले अढैया शनिको स्वस्ति शान्ति, ग्रह शान्ति, पिपलमा जल चढाउने कामहरू गर्नुहोला। यो वर्ष आर्थिक रूपमा साउन, कार्तिक, फाल्गुन र चैत महिना शुभ रहेको छ भने सतर्क हुनुपर्ने अथवा सतर्क हुनका लागि माघ र जेठमा अलिकति सतर्क हुनुहोला आर्थिक कारोबार, जग्गा जमिन सम्बन्धी कामहरू गर्दाखेरि। भने शनिको जप गर्दा, पिपलमा जल चढाउँदा र देवीको पूजा गर्दा वृष राशिका व्यक्तिहरूले सकारात्मक प्रभाव प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि 2076 साल यो वर्ष मध्यम खालको रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि वर्षको पूर्वार्धमा काममा सफलता मिल्नुका साथै रोजगारीका अवसरहरू प्राप्त हुनेछन्। रोकिएका कामहरू सम्पादन हुनेछन्। लामो समयदेखि विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ भने यो वर्ष यहाँको वैदेशिक रोजगारीका अवसरहरू प्रशस्त मात्रामा प्राप्त हुनेछन्। पति पत्नी बीचको सम्बन्धमा सुमधुरता छाउनेछ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा लाग्नेहरू व्यक्तिहरूका लागि सफलता चुम्दै जान सक्ने वर्ष रहेको छ यो वर्ष। बौद्धिक कार्यमा समय बढी व्यतीत गर्नुपर्ने जस्तो देखिन्छ। वर्षको मध्यमा स्वास्थ्यमा एक्कासी समस्याहरू आउन सक्छ। अलिकति संयमित हुनुहोला, विचार गरेर अगाडि बढ्नुहोला र शत्रु पक्षहरू पनि केही सक्रिय हुन सक्ने सम्भावना छ। फसाउन खोज्ने मान्छेहरू सक्रिय हुनेछन्। यो समयमा यात्राका लागि नयाँ अवसरहरू प्राप्त हुनेछ। वर्षको अन्त्यमा भने केही व्यापारिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्नुहुनेछ। नयाँ नयाँ व्यापारको कामहरू प्रारम्भ गर्ने, व्यापारमा लगानीहरू गर्ने योग देखिन्छ। स्वास्थ्यमा समस्या हट्दै जाने देखिन्छ भने फाल्गुनको 4 पछि भने अढैया शनिको प्रभावले गर्दाखेरि केही काममा ढिलासुस्तीहरू हुने। यो वर्षमा वैशाख, भाद्र, मङ्सिर र चैत महिना अति नै शुभ रहेको छ। स्वास्थ्यका हिसाबले, आर्थिकका हिसाबले, सम्बन्धका हिसाबले, कामको हिसाबले तपाईको लागि एकदमै राम्रो रहेको छ भने असार, असोज, पुस महिना र माघ महिना भने केही सहज रहनुहोला। यो टाइममा कामहरू बिग्रिन सक्छ, चोटपटकहरू लाग्न सक्छ, आर्थिक हानि नोक्सानीहरू हुन सक्छ। यो वर्ष शनिको जप गर्दा, पिपलमा जल चढाउँदा र देवीको उपासना गर्दा तपाईले सकारात्मक प्रभाव अथवा सकारात्मक रिजल्ट यहाँले प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशिका व्यक्तिहरूका लागि 2076 साल। कर्कट राशि। कर्कट राशिका लागि 2076 साल यो वर्ष शुभ रहेको छ। वर्षको आरम्भमा सम्बन्धमा मनमुटाव अथवा दूरी बढे तापनि अध्ययनमा भने सोचे जस्तो सफलता अलि बढी मेहनत गरेमा प्राप्त हुनेछ। खर्च बढेर जानेछ भने आँटेका कामहरूमा केही विलम्ब हुन सक्छ। पेट सम्बन्धी समस्याले सताउन सक्छ वर्षको पूर्वार्धमा भने यस वर्षमा न्याय प्राप्तिका लागि, रोजगारीका लागि भने अलिकति स्थान परिवर्तन गर्ने, ठाउँहरू परिवर्तन गरेर बस्ने जस्तो देखिन्छ। वर्षको मध्यमा बौद्धिक क्षेत्रबाट राम्रो सफलता मिल्ने, मान सम्मानको योगहरू रहेको छ भने आर्थिक क्षेत्रमा वृद्धि हुने, रोजगारीका नयाँ अवसरहरू प्राप्त हुने देखिन्छ। वर्षको अन्त्यतिर भने अलिकति कष्टकर यात्राहरू हुन सक्ने सम्भावना छ। आँटेका कामहरूमा ढिला सुस्तीहरू हुन सक्छ र झुटो आरोपहरू लाग्न सक्नेछ। अलिकति संयमित हुनुहोला। यो वर्ष स्वास्थ्यका हिसाबले मध्यम रहेको छ। आर्थिक दृष्टिले गर्दाखेरि, आर्थिक दृष्टिकोणले यो वर्षका लागि कर्कट राशिका व्यक्तिहरूलाई वैशाख, जेठ, असोज र पुस महिना अति नै शुभ रहेको छ भने तपाईँ सतर्क रहनुपर्ने महिना अथवा यो वर्ष भनेको असार, श्रावण, कार्तिक र फाल्गुन महिना भने अलिकति सहज रहनुहोला। वाहन आदि क्रय विक्रय गर्दा, जग्गा सम्बन्धी कामहरू गर्दाखेरि अलिकति संयमित हुनुहोला। यो वर्ष राहुको जप र शिवको पूजा आराधना गर्नाले शुभ फल प्राप्त गर्नुहुनेछ। सिंह राशि। सिंह राशिका लागि यो वर्ष भौतिक र आध्यात्मिक सुख सुविधाहरू भोग गर्न पाउने वर्ष रहेको छ। वर्षको आरम्भमा जग्गा जमिनहरू जोड्ने योग देखिन्छ। सन्तानबाट सुख मिल्दै जानेछ भने पदोन्नतिका अवसरहरू प्राप्त हुनेछन्। वर्षको मध्यमा धार्मिक र सामाजिक काममा रुचि बढ्ने देखिन्छ। साथीभाइसँगको सम्बन्धमा सुमधुरता आउनेछ भने कार्यक्षेत्रमा सहयोग गर्ने व्यक्तिहरू प्रशस्त मात्रामा भेट्नुहुनेछ। रोजगारीको अवसरहरू प्राप्त हुनेछन्। वर्षको अन्त्यमा भने वैदेशिक रोजगारका अवसरहरू प्राप्त हुनेछन्। विद्यार्थी वर्गका लागि सफलता मिल्दै जानेछ भने यो वर्ष जेठ, असार, कार्तिक र माघ महिना बढी शुभ रहेको छ भने तपाईले अलिकति विचार गर्नुपर्ने भनेको मङ्सिर र फाल्गुन र चैत महिनामा स्वास्थ्यका हिसाबले, आर्थिक दृष्टिकोणले र विदेशसँग रिलेटेड कामहरू गर्दै हुनुहुन्छ भने यो वर्ष अथवा यी महिनामा अलिकति काम ढिला सुस्ती हुन सक्छ, घर परिवारसँग दूरी बढ्न सक्छ, चोटपटकहरू लाग्न सक्छ। यात्रामा जाँदै हुनुहुन्छ भने अलिकति सजग रहनुहोला। मङ्सिर, फाल्गुन र चैत महिना वर्षभरि नै देवीको आराधना गर्नाले शुभ फल प्राप्त हुनेछ सिंह राशिका व्यक्तिहरूका लागि 2076 साल। कन्या राशि। कन्या राशिका लागि 2076 साल पैतृक सम्पत्ति सम्बन्धी किचलोहरू बढेर जान सक्ने सम्भावना छ। जग्गा, जमिन, वाहन सम्बन्धी क्रय विक्रय गर्दा एकदमै संयमित हुनुहोला। वर्षको पूर्वार्धमा गलत साथीभाइको सङ्गतले गर्दाखेरि समस्याहरू पर्न सक्छ। सामान्य दुर्घटनाको सम्भावनाहरू रहेको छ। यो वर्ष अथवा यो समयमा कार्यक्षेत्रमा सफलता मिल्दै जानेछ र सन्तान पक्षबाट पनि सुख मिल्दै जानेछ। वर्षको मध्यमा भने वाहनका सुखहरू, अवसरहरू प्राप्त गर्नुहुनेछ र सुख, शान्ति, समृद्धि सबै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक र सामाजिक काममा लाभ प्राप्त हुनेछ। वैदेशिक कामका लागि यो समय सन्तोषजनक नै रहनेछ। केही ढिला सुस्तीहरू हुन सक्छ। वर्षको अन्त्यतिर भने नयाँ व्यापारको थालनी हुन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू बन्दै जानेछन् भने अध्ययनका सिलसिलामा देश तथा विदेशको यात्राहरू हुनेछ। अध्ययनमा सफलता मिल्दै जानेछ भने फाल्गुनको 4 गते पछि अढैया शनिको प्रभाव सकिँदा मनमा शान्ति मिल्ने, यो वर्षमा आर्थिक दृष्टिले, विदेशसँग रिलेटेड कामले, घर परिवारसँगको सम्बन्धको हिसाबले, असार, श्रावण, मङ्सिर र फाल्गुन महिना अति नै शुभ रहेको छ भने वैशाख, असोज र पुस महिना भने प्रतिकूल रहेका छन्। यो टाइममा खानपानमा विचार गर्ने, बोली व्यवहारमा विचार गर्ने, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर कार्यहरू सम्पादन गर्ने र यो वर्षभरि नै शनिबार व्रत बस्दा, शनिको जप गर्दा, पिपलमा जल चढाउँदा र देवीको व्रत बस्दा अथवा दुर्गा सप्तशती पाठ गर्ने गराउनाले तपाईले वर्षभरि नै शुभ फल प्राप्त गर्नुहुनेछ। कन्या राशिका व्यक्तिहरूका लागि 2076 साल। तुला राशिका लागि 2076 साल यो वर्ष शुभ रहेको छ। वर्षको आरम्भमा दाजुभाइको सम्बन्धमा केही समस्या आए तापनि नयाँ ठाउँको भ्रमण हुन सक्ने सम्भावना छ। विदेशसँग रिलेटेड कामहरू बन्नेछन्। व्यापार व्यवसायमा अथवा जागिरमा पदोन्नतिको योगहरू रहेको छ। व्यापारमा नयाँ व्यापारको स्थालनी गर्ने योग छ भने नयाँ सम्बन्धमा जोडिने अवसरहरू प्राप्त हुनेछन्। यो वर्ष प्रेम प्रेमिका बीच सम्बन्ध सुमधुर हुनेछ। प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धमा परिणत गर्न सक्ने सम्भावना रहेको छ। अध्ययनको क्षेत्रमा सन्तोषजनक रहेको छ। अलिकति बढी मेहनत गर्नुहोला विद्यार्थी वर्गहरूले यो वर्ष। वर्षको मध्यमा पैतृक सम्पत्ति हात लाग्नेछ। किनबेच गर्ने सोचमा हुनुहुन्छ भने पैतृक सम्पत्ति सम्बन्धी विवादबाट छुटकारा मिलेर क्रय विक्रय गरेर सम्पत्ति हात पर्ने योग रहेको छ। बोलीको प्रभाव बढ्दै जानेछ। धन सञ्चय हुने र फसेको धन हात लाग्ने योग देखिन्छ। अघिल्लो वर्षदेखि तपाईँको आर्थिकमा डामाडोल भएको छ भने यो वर्ष एकदम राम्रो गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा भने अलि बढी समय व्यतीत गर्नुपर्ने देखिन्छ। राजनैतिक क्षेत्रमा वर्चस्व जम्नेछ र वर्षको अन्त्यमा भने धार्मिक ठाउँको यात्रा हुनेछ। काममा केही ढिला सुस्तीहरू हुनेछन्। काममा अपजोस बेहोर्नु पर्ने देखिन्छ भने बसाइसराईको योग छ। फाल्गुनको 4 गतेपछि अडैया शनिको प्रभावले गर्दाखेरि सम्बन्धमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, सबै सम्बन्धहरूबाट अलिकति दूरी बढ्ने, आफूले गरेको कामहरूबाट जस नपाउने देखिन्छ भने आर्थिकका दृष्टिकोणले साउन, भदौ, पुस र चैत महिना शुभ रहेको छ। र तपाईँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय सुरु गर्ने सोचमा, विदेशको लागि कामहरू गर्ने अथवा कुनै जागिरको लागि इन्टरभ्यू दिने अथवा प्रोसेस गर्ने हो भने यो वर्ष तुला राशिका व्यक्तिहरूले वैशाख, जेठ, असोज र कार्तिक महिना केही कष्टपूर्ण रहने भएको हुनाले यो वर्षमा बटुक भैरवको पाठ गराउने, छिन्नमस्त देवीको आराधनाहरू गर्ने, दुर्गा सप्तशतीको पाठ गराउने र सिद्धपीठमा गएर देवीको प्रिय चिजहरू नरिवल, श्रृङ्गार, रातो कपडा चिजहरू चढाउनाले तपाईँले अडैया शनिको अशुभ प्रभावबाट छुटकारा पाउनुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि 2076 साल यो वर्ष सन्तोषजनक नै रहेको छ। फाल्गुनको 4 गतेसम्म अन्त्य साढे सातीको प्रभावले गर्दाखेरि वर्षको आरम्भमा आलस्यताहरू पैदा हुने, आर्थिक क्षेत्रमा केही हानि नोक्सानीहरू हुन सक्ने, कुटुम्बहरूको सम्बन्धमा केही समस्याहरू आउन सक्छ। वर्षको मध्यमा अनावश्यक भयले सताउने देखिन्छ भने स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्छ। प्रेम सम्बन्धमा सुमधुरता छाउनेछ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ। मेहनत अनुसारको यहाँले राम्रो प्रतिफल उठाउन सक्नुहुनेछ। वाद विवाद र प्रतिस्पर्धात्मक कार्यमा विजयी भइनेछ भने वर्षको उत्तरार्धमा कृषि क्षेत्रबाट राम्रो सफलता प्राप्त हुनेछ। अनावश्यक खर्चमा कमी आउनेछ। जोस जाँगरमा वृद्धि हुनेछ भने सकारात्मक क्षमताको विकास हुनेछ। यो वर्ष आर्थिक दृष्टिकोणले वैशाख, भदौ, असोज र माघ महिनामा सानातिना ट्राभलहरू, विदेशसँग रिलेटेड कामहरू, आर्थिक क्षेत्रसँग सम्बन्धित कामहरू सम्पादन हुने हुँदा यो महिनाहरूमा बढी मेहनत गरेर कामहरू प्रारम्भ गर्नुहोला। सँगसँगै यो समयमा शनिबार व्रत बस्दा, पिपलमा जल चढाउँदा र शनिको मन्त्र जप गर्दा अथवा जप गराउँदा यहाँले राम्रो फाइदा उठाउन सक्नुहुनेछ। सकारात्मक रिजल्ट यहाँले प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशिका व्यक्तिहरूले यो वर्ष। धनु राशि। धनु राशिका लागि 2076 साल फाल्गुनको 4 गतेसम्म मध्य र त्यसपछि अन्त्य साढे साती भएको प्रभावले गर्दाखेरि त्यति शुभ देखिएको छैन।
हरेक कुराहरूमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने जस्तो योग छ धनु राशिका व्यक्तिहरूका लागि। वर्षको सुरुवातमा अध्ययन क्षेत्रमा रुचि बढ्दै जानेछ, सम्बन्धमा सुमधुरता छाउनेछ, रोजगारीका अवसरहरू प्राप्त हुनेछन् भने रोजगारमा सन्तोषजनक नै रहनेछ। वर्षको मध्यमा वैदेशिक यात्राका अवसरहरू जुर्नेछन्, रोजगारीहरू पर्याप्त मात्रामा यहाँले पाउनुहुनेछ भने केही कामहरूमा ढिला सुस्ती पक्कै पनि यो शनिको प्रभावले गर्दाखेरि गराउनेछ र स्वास्थ्यका कारणले गर्दाखेरि केही खर्च वृद्धि हुन सक्ने सम्भावना देखियो। आर्थिक समस्याहरू वर्षको मध्यसम्म देखिन सक्छ। यो समयमा अनावश्यक काममा फस्न सक्ने सम्भावना भएको हुनाले आफूलाई संयमित भइकन अगाडि बढाउनुहोला। आफ्ना कामहरू गर्दाखेरि शनिको स्वस्ति शान्ति, ग्रह शान्तिहरू गरेर मात्रै अगाडि बढ्नुहोला। वर्षको अन्त्यतिर भने रोजगारीका लागि केही अवसरहरू मिल्नेछन्। रोजगारीको सिलसिलामा ठाउँ स्थानान्तरण गर्ने योग देखिन्छ भने विदेशसँग रिलेटेड कामहरू बन्नेछन्। घर परिवारसँगको सम्बन्धमा एकदमै सुमधुरता आउनेछ। आर्थिक दृष्टिकोणले जेठ, असोज, कार्तिक र फाल्गुन महिना बढी शुभ रहेको छ। यो टाइममा कुनै पनि महत्त्वपूर्ण कार्यहरू यहाँले सम्पादन गरिदिनु होला भने यो वर्ष शनिबार व्रत बस्दा, पिपलमा जल चढाउँदा, साढे साती शनिको स्वस्ति शान्तिहरू गराउँदा, देवीको उपासना गराउँदा यहाँले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिका व्यक्तिहरूले अलिकति बढी दानहरू गर्ने, यो कालो चिजहरू दान गर्ने, नुन दान गरिदिने, तेल दान गरिदिने, शनिको प्रिय चिजहरू यहाँले यदि दान गरेर अगाडि बढ्नुभयो, दिन दुखी असहायको सेवाहरू गर्नुभयो भने धनु राशिका व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। शनिको अशुभ प्रभावबाट बच्न सक्नुहुनेछ। मकर राशि। मकर राशिका लागि 2076 साल फाल्गुनको 4 गतेसम्म आद्य साढे साती र त्यसपछि मध्य साढे सातीले गर्दाखेरि यो वर्ष कष्टपूर्ण नै रहनेछ। अलिकति आफूलाई संयमित गराएर अगाडि बढ्नुहोला। वर्षको आरम्भमा खर्चमा वृद्धि हुने देखिन्छ। वैदेशिक रोजगारीका अवसरहरू प्राप्त हुनेछन् भने नयाँ ठाउँको यात्राहरू हुन सक्ने सम्भावना रहेको छ। यो समयमा काममा केही बाधा हुन सक्ने, सरकारी क्षेत्रबाट केही समस्याहरू आउन सक्ने भएको हुनाले आफूलाई संयमित गर्नुहोला। मुद्दा मामिलाबाट यो वर्ष विजय भइनेछ भने नभएका आरोपहरू पनि लाग्न सक्ने सम्भावना देखिन्छ। वर्षको मध्यमा अध्ययन क्षेत्रमा सन्तोषजनक नै रहनेछ। सृजनात्मक कामको कारणले गर्दाखेरि प्रशंसा प्राप्त हुनेछ। प्रेम सम्बन्धका लागि अवसरहरू प्राप्त हुनेछन्। आर्थिक क्षेत्रका लागि समय मध्यम नै देखिन्छ। यो वर्ष स्वास्थ्यका हिसाबले मध्यम देखिन्छ। अलिकति चिसोले चाँडै प्रभाव पार्ने अथवा चिसो एकदमै चाँडै लाग्ने सम्भावना छ। वर्षको अन्त्यमा स्वास्थ्य समस्याले सताउन सक्ने देखिन्छ। जग्गा जमिनको क्रय विक्रय हुन सक्ने सम्भावना रहेको छ। धनहानि हुन सक्छ, अलिकति विचार गर्नुहोला। व्यापार व्यवसायमा अलिकति केही घाटा र ऋणले अलिकति च्याप्न सक्ने सम्भावना रहेको छ। यो वर्ष शत्रुहरू अलि बढी सक्रिय हुनेछन्, अलिकति संयमित भएर अगाडि बढ्नुहोला। यो वर्ष आर्थिक दृष्टिले, स्वास्थ्यका हिसाबले र उन्नति प्रगति, मान सम्मानको हिसाबले, विदेशसँग रिलेटेड कामका हिसाबले असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहेको छ भने अलिकति तपाईले सतर्क रहनुपर्ने भनेको वैशाख, श्रावण र माघ महिनामा भने केही संयमता अपनाउनु होला। कामहरू गर्दै हुनुहुन्छ भने अथवा हरेक कुराहरूमा तपाई संयमित भइकन अगाडि बढ्नुहोला। र यो वर्ष शनिको स्वस्ति शान्ति गराउने, पिपलमा जल चढाउने, देवीको उपासना गर्ने र दिन दुखी असहायलाई खाना अथवा लाउन कालो चिजहरू आफ्नो हातबाट दान गर्नुभयो भने धेरै कुराहरू तपाईले परिवर्तन पाउन सक्नुहुनेछ, जीवनमा सफलता पाउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि 2076 साल यो वर्ष शुभ नै देखिन्छ। फाल्गुनको 4 गते पछि भने अढैया साढे सातीले गर्दा केही आलस्यता बढ्न सक्छ, काममा ढिला सुस्तीहरू, अवरोधहरू आउन सक्छ। वर्षको सुरुमा भने पठन पाठन र बौद्धिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तित्वमा निखार आउनुका साथै छोटो समयमा अरूको मन जित्न सक्ने, विदेशसँग रिलेटेड कामहरू सम्पादन हुने, नयाँ सम्बन्धको थालनी हुने र प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्ने सम्भावना रहेको छ। आर्थिक र व्यापारका लागि भने समय अनुकूल नै देखिन्छ। व्यापारको सिलसिलामा देश तथा विदेश भ्रमण गर्न जान सक्ने सम्भावना रहेको छ। जागिरको सिलसिलामा स्थान परिवर्तन गर्ने, जागिरका अवसरहरू प्राप्त गर्ने जस्तो देखिन्छ वर्षको पूर्वार्धमा भने। वर्षको मध्यमा पारिवारिक सम्बन्धमा केही समस्याहरू उत्पन्न हुन सक्छ। काममा ढिला सुस्तीहरू हुन सक्छ। सँगसँगै तपाईको अन्त्यतिर काममा पदोन्नतिको अवसरहरू मिल्ने, घर जग्गा जमिनहरू जोड्न सक्ने सम्भावना रहेको छ। राजनीतिकमा सामाजिक क्षेत्रमा लागेकालाई पदोन्नति हुँदै जानेछ भने धन सञ्चय हुनेछ र अलिकति तपाईको यो फाल्गुनको 4 गतेपछि भने वर्षको अन्त्यतिर भने दुर्घटनाको सम्भावनाहरू रहेको छ। चोटपटकहरू लाग्न सक्छ। आँटेको काममा केही अवरोधहरू हुन सक्छ भने शत्रु पक्षीहरू एकदमै हाबी हुने, सक्रिय हुने हुँदा यो टाइममा अलिकति विचार गर्नुहोला। यो समयमा आर्थिकमा केही मन्दी छाउन सक्छ। यो वर्षमा आर्थिक दृष्टिकोणले वैशाख, श्रावण, मङ्सिर बढी शुभ रहेको छ भने जेठ, भदौ र असोजमा भने केही अशुभ प्रभावहरू पर्न सक्छ। यो टाइममा अलिकति संयमित हुनुहोला। विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ, सेयर बजारमा लगानीहरू गर्दै हुनुहुन्छ, जग्गा जमिनहरू जोड्दै हुनुहुन्छ भने अलिकति संयमित हुनुहोला। यो वर्ष शनिको मन्त्र जप र देवीको उपासना गर्दा यहाँलाई राम्रो शुभ फल प्राप्त हुनेछ। अन्त्यमा मीन राशि 2076 सालका लागि मीन राशिको लागि यो वर्ष शुभदायक रहेको छ। वर्षको आरम्भमा कार्यक्षेत्रमा राम्रो सफलता मिल्दै जाने देखिन्छ भने नयाँ व्यापार व्यवसायहरू सुरु गर्ने, व्यापार व्यवसायबाट मनज्ञ आम्दानीहरू गर्ने, फेरबदल गर्ने, अझ लगानी बढाउने सक्ने सम्भावना रहेको छ। घरमा माङ्गलिक कार्यहरू सम्पादन हुनेछन्। बोलीको प्रभावले गर्दाखेरि सम्बन्धमा राम्रै हुँदै जाने र दूरी घट्दै जान सक्ने सम्भावना रहेको छ। वाहन सुख मिल्दै जान सक्ने सम्भावना छ। सृजनात्मक कार्यमा सफलता मिल्ने देखिन्छ भने नयाँ घरमा प्रवेश गर्ने योग देखिन्छ। वर्षको मध्यमा पारिवारिक सम्बन्धमा केही किचलो आउन सक्छ। वैदेशिक काममा सफलता मिल्दै जानेछ भने धार्मिक कार्यमा रुचि बढ्दै जानेछ। बेला बेलामा स्वास्थ्यमा भने समस्याहरू देखिन सक्छ। वर्षको अन्त्यतिर नयाँ कामको थालनी हुनेछ। रोजगारीका सिलसिलामा ठाउँ परिवर्तन गर्ने योग देखिन्छ भने आफूभन्दा ठुलो मान्छेको सहयोगहरू प्राप्त हुनेछ। आँटेका कामहरू सजिलै सम्पादन हुनेछन्। यो वर्ष आर्थिक दृष्टिकोणले गर्दा आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना बढी मेहनत अथवा बढी सफलता प्राप्त गर्ने महिना रहेको छ। राहुका लागि, शनिका लागि व्रत बस्दा, राहुको मन्त्र जप गराउँदा, कालो कुकुरलाई खाना दिँदा र कामहरू पारिवारिक सम्बन्ध अझ राम्रो हुँदै जान सक्ने सम्भावनाहरू रहेको छ। राशिफलले जे जस्तो भने पनि 2076 साल यहाँहरूलाई सुख, शान्ति र समृद्धिका साथ र उन्नति प्रगति होस् भन्दै आजको कार्यक्रमबाट म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार।